अब यो फाल्नेहरूसँग पनि त्यति धेरै गुनासो केही पनि छैन। अब यो ठाउँ मैले जुन देखाइरहेको छु यो चाहिँ लेक साइड दिगोपाटन एरियाको ठाउँ हो। अब अरू त के भन्नु, कम्तीमा पनि लेक साइडमा बस्ने लेक साइडका स्थानीय बासिन्दाहरू जो सायद बाहिरबाट आएर भाडा बस्नेहरूभन्दा पनि तपाईँहरू यहाँका स्थानीय बासिन्दाहरूलाई यो अलिकति बढी स्वाभाविक रूपमा नै माया लाग्छ आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो समाजको। अब टोल विकास समितिदेखि लिएर विभिन्न समितिहरू अथवा सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होला। यो लेक साइडको यो गल्ली, पर्यटकीय क्षेत्र, पर्यटकीय राजधानी पोखरामा यसरी यो फालिएको पानी, सेतो पानी जुन कपडा धोएको पानी यसरी फालिएको छ। यो विषयमा कम्ती नै लेक साइडका घरबेटी हुँ भन्नेहरूले अथवा लेक साइडका स्थानीय बासिन्दाहरूले चाहिँ अलिकति लाज शरम मान्ने गर्नुहोस्। अब मैले त के भन्नु, हामी त भाडा बस्ने मान्छे हो, आज यहाँ छौँ भोलि कहाँ भइन्छ। तर कम्ती नै लेक साइडमा बस्ने लेक साइडका स्थानीय बासिन्दा र घरबेटी हुँ भन्नेहरूले चाहिँ अलिकति लाज शरम मानेर यो काम चाहिँ बेलैमा निराकरण गर्नुहोला।